पार्टी
श्रम संस्कृति पार्टी उहाँ सुर्खेतको सभा मात्रै हेर्नुहोस् न आज।
हो।
त्यो हिसाबले हो भने त हामी त दुई तिहाई नजिक 165मा 139 सिट हामी ल्याउँछौँ, 139 सिट हामी ल्याउँछौँ
ए 139 सिट भनेपछि एकल सरकार बन्छ संसदीय पार्टीको। तपाईँ पार्टी अध्यक्ष भने जस्तै अबको चुनाव पछाडि संसदीय पार्टीको सरकार बन्छ, त्यसको प्रधानमन्त्री म बन्छु भन्नुभएको छ, त्यही हो।
होइन?
अब सुर्खेतमा पनि मानवसागरै उतार्नुभयो तपाईँहरूले, होइन?
त्यही त हो त। अनि एउटा
यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चौडाल हुनुहुन्छ। उपाध्यक्षज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अहिले देशको एकदमै ध्यानको केन्द्र अथवा इपिसेन्टर जस्तो भूकम्पको होइन केन्द्र भनौँ न, त्यस्तै राजनीतिको केन्द्र चाहिँ झापा 5 बनेको छ। तपाईँहरूले पार्टीमा उपमहासचिव समीर तामाङलाई अब त्यो उम्मेदवार बनाउनु भएको छ। त्यहाँ काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाह, त्यसै गरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली त्यो झापा क्षेत्र नम्बर 5बाट लड्दै हुनुहुन्छ। त्यो हिसाबले पनि यो यसले सबैको ध्यान खिचिराखेको छ। यो झापा 5लाई लिएर यहाँहरूले हिजो मात्रै एक ढङ्गले ठुलो जुलुस पनि निकाल्नुभयो। त्योभन्दा अगाडि अस्ति 6 गते मनोनयनको दिन अब त्यहाँ बालेनमय भयो पुरै झापा भन्ने हिसाबले पनि चर्चा भयो। कसरी हेरिराख्नु भएको छ यो झापा 5 जसरी राष्ट्रिय राजनीतिको केन्द्र इपिसेन्टर बन्दैछ, कसरी हेर्नु भएको छ? त्यहाँ तपाईँहरूको उम्मेदवारले जित्ने सम्भावना कति छ, अथवा के हो बालेनले जित्ने लगभग पक्का पक्की हो कि अथवा केपी ओलीकै पल्ला भारी हुन्छ कि के, कस्तो आकलन गर्नुभएको छ त्यहाँ झापा 5मा केपी ओली, समीर तामाङ, बालेन्द्र शाह, रञ्जित तामाङ कसले जित्छ त्यहाँ?
अब पात्र विशेष यसले जित्छ उसले जित्छ भनेर अनुमान गर्ने कुरा त एउटा भयो, तर जित्नु देशभक्त राष्ट्रवादी प्रगतिशील शक्तिले जित्नुपर्छ होइन? जो यो देशलाई माया गर्छन्, जो राष्ट्रवादी छन्, जो साम्राज्यवाद विरुद्ध बोलेका छन्, साम्राज्यवाद विरुद्ध लडेका छन्, जो क्षेत्रीय प्रभुत्ववाद विरुद्ध बोलेका छन्, यो राष्ट्रको राष्ट्रियता जगाउने गर्ने कुरामा दिलो ज्यान दिएर एउटा राजनीतिक सङ्घर्षले अगाडि उभिएका छन्, त्यही पात्र र त्यही प्रवृत्तिले जित्नुपर्छ। झापाली जनतासँग यो ढङ्गको चरित्र र प्रवृत्ति सेलेक्सन गर्ने क्षमता झापा 5का जनताले राख्छन्। यहाँ चाहिँ पश्चिमा दलालहरूको, साम्राज्यवादको होइन, आइएनजिओको, बारबरा फाउन्डेसन, समता फाउन्डेसन लगायतका आइआरआईको बजेटबाट चुनाव लड्ने प्रवृत्ति यो देशका 165वटा क्षेत्रबाट पत्ता साफ हुनुपर्छ। यो झापा 5को मात्रै कुरा होइन।
मान्छे बालेन शाहलाई पत्ता साफ गर्नुहुन्छ तपाईँहरू?
होइन, मैले बालेन शाहको कुरै गरिनँ। बालेन शाह पश्चिमाका एलाई हुन् र तपाईँको कुराले त त्यो देखियो नि होइन? मैले
होइन, तपाईँले सङ्केत गर्न खोज्नु भएको त त्यही होला नि त।
राष्ट्रियताप्रति जो जिम्मेवार छ, जो राष्ट्रिय क्षेत्रीय प्रभुत्ववाद विरुद्ध पनि लडेको छ,
होइन, सिधा भनिदिनुहोस् न, समीर तामाङले जित्नुहुन्छ तपाईँहरूको पार्टीको उम्मेदवारले झापा 5मा? केपी ओली बालेन शाहलाई हराउनुहुन्छ?
अनि ए बाबा, त्यहाँका स्थानीय जनताले माग गरेको उम्मेदवार जो माटोलाई माया गर्छ, जो राष्ट्रलाई माया गर्छ र आज राष्ट्रलाई उठाउन 3 करोड नेपालीका 6 करोड हात उठाउनुपर्छ। यो श्रम संस्कृति प्रविधि प्रकृति यसको समुचित प्रयोग गरेर राष्ट्र निर्माण गर्नुपर्छ भन्ने देशभक्त नीतिले जित्दैन भने जित्ने कसले हो त? दलालहरूले जित्ने हो होइन? पश्चिमा चाहिँ शक्तिका खेतालाहरूले जित्ने हो। त्यसकारण यो राष्ट्रको अस्तित्व, यो देशको राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ताको रक्षा गर्नुपर्छ भने मैले पात्र विशेष, व्यक्ति विशेषको कुरा गर्दैन।
भनेपछि समीर तामाङले जित्नुपर्छ, तपाईँहरूको पार्टीले जित्नुपर्छ त्यहाँ?
त्यसकारण समीर तामाङ एउटा राष्ट्रवादी शक्तिको, राष्ट्रवादी उदीयमान नयाँ शक्तिको चाहिँ एउटा पार्टीको उपमहासचिव पनि हो र एउटा युवा पनि हो। त्यसकारण उहाँले नजित्ने भन्नेको कारण त छैन। त्यसकारण अझ सारमा गहिरो गरी राजनीतिक रूपमा राष्ट्रवादी देशभक्त प्रगतिशील पङ्क्तिले जित्छ, जिताउनु पर्छ र झापाली जनताले त्यही निर्णय गर्नेछन्, न कि साम्राज्यवादका गोटी र दलाल प्रवृत्तिलाई झापाली जनताले अनुमोदन गर्दैनन्।
तर बालेन शाहमय भयो झापा भन्ने कुरा आउँछ नि त। अहिले त एमालेको नगर कमिटीका अध्यक्षहरू रातारात बालेन शाहमा राष्ट्रमा समाहित भएको बालेन शाहको अभियानलाई सघाउने, बालेन शाहलाई जिताउन लाग्ने भनेर उनीहरू धमाधम एमालेबाट राजीनामा दिएर बालेन शाहको पार्टी राष्ट्रमा प्रवेश गर्दैछन्। त्यहाँ हेर्नुहोस् त के हो माहौल त। अस्ति मनोनयन दर्ताको दिन हेर्नुहोस् त, झन्डै एमालेको त्यहाँ सल्लाहघारीमा उपस्थित भएको, महाधिवेशन उपस्थित भएको जनसागर जस्तै देखियो भन्ने कुरा गरे, के हो यो?
होइन, जमिनमा स्थानीय जनताको बस्ती बस्तीमा हुने र जनताको बिचमा हुने छलफलको अर्थै हुन्छ, अर्थ अर्कै हुन्छ। अब यो बाहिर बाहिर अहिले हुन्डरी चुनाव त 3 रातमा उलटफेर हुन्छ। हेर्नुहोस्,
तपाईँहरूको पार्टी अध्यक्षले भने जस्तै त्यहाँ चाहिँ बालेन शाहको उम्मेदवारीमा जसरी त्यो भिड देखिएको थियो, मान्छेहरूले जनसागर भनेर चर्चा गरे, त्यो चाहिँ 10% मात्रै स्थानीय हो, त्यहाँ स्थानीयको त हामीलाई समर्थन छ, ती त अब पूर्वतिरको सबै घन्टेहरूको त्यो ग्याङ समूह हो, सबै मान्छे उतारिँदा त्यति भएको हो, हाम्रो त मतदाता नै त्यहाँभन्दा धेरै हुन्छ भन्ने कुरा गर्नुभयो, त्यस्तै हो त?
भिडले न्याय गर्दैन होइन, भिडले समाज संस्कृति होइन यी कुराहरूको चाहिँ अध्ययन भिडले गर्दैन क्या, भिडबाट त्यो निर्णय हुँदैन। त्यसकारण
होइन, मनोनयन दर्ता गर्दा त्यत्रो मान्छे कहाँबाट आयो हेर्नुहोस् त।
अब त्यो चाहिँ जनकपुरदेखि काँकरभिट्टादेखि होइन यी सबै क्षेत्रका भेला गर्दा अलिकति भिड हुने नै भयो नि त होइन।
हो।
त्यो भिडले भोलि त्यहाँ मत त हाल्दैन नि त होइन, झापा 5 को मात्रै मतदाताले मत हाल्ने होला नि त होइन, एकछिन हुन्डरी देखाएर त भएन होला नि।
ए हो, मान्छे जित्दैन बालेन शाहले त्यहाँ?
अब म चाहिँ अपेक्षा गर्दिनँ।
हिजो तपाईँले बालेन शाहले राम्रो काम गर्नुभएको छ भनेर भन्नुभएन नगर प्रहरी हुँदाखेरि?
बालेन शाहले एउटा कर्मचारीले मेरो हाकिमले गलत गर्यो भन्न सक्ने आधार हुन्छ? हुन्छ?
त सत्यको पक्षमा त बोल्ने होला नि हिजो, बाल रहँदा पनि नरहँदा पनि।
हुँदैन नि। हिजो पेसामा होइन, सत्य कति सत्य हो? अहिले तपाईँ त्रिपुरेश्वरदेखि जमलसम्म त्यो एरियामा जानुहोस्, एउटा सार्वजनिक शौचालय बनेन क्या, छ भने मलाई देखाइदिनुहोस् त। एक ठाउँ सार्वजनिक शौचालय छैन जहाँ 9वटा शौचालय थिए, ती जम्मै भत्काएर बनाउनु पर्दैन थियो
ए बालेन शाहले भत्काउने काम मात्रै गरे त्यसो भए?
त। अनि भत्काएको मात्रै छ। मैले दुईटा काम उनले ठिक गरे सधैँ भनेको छु, अहिले पनि भन्छु। त्यसकारण सार्वजनिक जमिन अतिक्रमण नियन्त्रण गर्ने कुरा एउटा राम्रो गरे है, एउटा त्यो गरे र चाहिँ त्यही जनशक्तिलाई बजार व्यवस्थापनको पाटोमा हेर्दा अब भित्रबाट गर्नुपर्ने व्यवस्थापनमा चुकेका छन्, बाहिरबाट हेर्दा राम्रो गरे, यो दुईटा काम राम्रो गरे हो।
के काम राम्रो गरे उनले? हो। तर बालेन शाहले भन्दैछन् अब काठमाडौँ महानगर मैले जे गरेँ त्यो असाध्यै प्रभावकारी ढङ्गले काम अगाडि बढाएँ, त्यो नै समाजवाद हो, म काठमाडौँ महानगर गरे जस्तै देशभर फैलाउँछु त्यो कार्यक्रम भन्ने छ।
हावादारी अनि त्यो समाजवाद त्यस्तै हुन्छ। त्यसो भए सहरी गरिबहरूको व्यवस्थापन खोइ? समाजवादको न्यूनतम आधार त आफ्नो क्षेत्रका गरिब जनताहरूको रोजगारी, तिनको जीवन निर्वाहको व्यवस्थापन गर्ने। अनि डोजर लगेर एउटा सुकुम्बासी बस्तीमा सुत्केरी महिलाहरू जो चाहिँ ब्लडको हालबाट चाहिँ तैरिन नपाउँदै लखेट्ने पनि समाजवादको झल्को हुन्छ कि? त्यो त दानवीय व्यवहार हो।
होइन, उनले छात्रवृत्ति दिने कुराहरू, छात्रवृत्ति
यस्तो देखिएन। छात्रवृत्ति समाजवाद हुन्छ भने त्यो अलिकति व्यवस्थापन गर्ने कुरामा गरे, त्यो राम्रो गरेको कुरालाई त धन्यवाद भनेकै छ नि। अनि बालेनले नै यो पृथ्वी चाहिँ उचाल्छन् भन्ने भ्रममा म छैन। तपाईँको
रवि लामिछानेले भने नि अब यो देश बनाउन बालेन आयो अगाडि भनेर, बालेनले अब देश बनाउँछ भनिरहेको छन् रवि लामिछानेले।
अर्को कुरा भन्नु, रवि लामिछाने के भन्छन् के भन्दैनन् नि। रवि लामिछानेले भन्न बाँकी के छ? के भन्छ?
को हो रवि लामिछाने त?
अब पाँच पाँचवटा अदालतमा मुद्दा भएको, दुनियाँ चाहिँ बिगो तिर्दै अनि धरौटी पनि स्वीकार्दै तपाईँलाई अभियोग लाग्यो हो। अब यो सामाजिक प्रश्न गर्यो, राजनीतिक तर्क गर्यो भने तर्क हुँदैन त्यो पार्टीका मान्छेसँग। ए समाजमा सुन्न नसकिने शब्दले गाली गरे हुन्छन्। वैचारिक तर्क गर न बाबा, राजनीति गर्छौ भने, राजनीति गरे हो भने सामाजिक तर्क लिएर आऊ, सामाजिक प्रश्न लिएर आऊ, राजनीतिक तर्क गर, विज्ञानसम्मत तर्क गर, राजनीतिक हिसाबको तर्क गर, तथा नाम गाली गरेका छ। यिनीहरूको दिमागमा राजनीतिको चेतै छैन क्या।
मान्छे राजसभामा राजनीति चेतै छैन।
अनि सामाजिक सञ्जालमा गाली बाहेक कहीँ हुन्न। सामाजिक तर्क गर्नु पर्यो नि, राजनीतिक तर्क गर्नु पर्यो नि। सामाजिक प्रश्न उठाउनु अपराध हो नागरिकले। अनि यिनीहरू स्वतन्त्रताको कुरा गर्ने, अनि उनीहरूले भगवान मान्दा हामीले भगवान भनिदिनु पर्ने, हामीले सामाजिक प्रश्न गऱ्यौँ,
भन्नाले रवि लामिछानेले प्रश्न उठायो भने त्यसपछि सत्य आउँछ।
गाली बाहेक केही हुन्न क्या।
ए मान्छे राजसभा कार्यकर्ताहरूको राजनीति चेतै छैन, राजनीति चेतै छैन राजसभा कार्यकर्ता।
यी त हेर्दा हेर्दा होइन, हेर्दा टाउको चाहिँ छ तर हाँडी जस्तो क्या, खोक्रो केही पनि छैन। तिनले सामाजिक रूपमा पनि सोच्दैनन् क्या।
ए के राजसभा कार्यकर्ताहरूको चाहिँ के भन्नुभयो तपाईँले?
गाली बाहेक केही गर्न जानेका छैनन्।
ए
तर्क गर्नु पर्यो नि। हामीले एउटा सामाजिक प्रश्न उठायौँ, तर्क उठायौँ भने शालीन ढङ्गले अर्को तर्क गर न।
होइन, तर देश त पुरै रासोपामय, रवि लामिछानेमय, बालेनमय भयो भन्छन् त।
कहाँ मय भयो?
अब दुई तिहाई ल्याउने नै रासोपाले हो भन्ने कुरा आयो त अहिले।
ए बाबा, 21 गते आउँदैछ, 2/3 आउँछ कि 12 सिटमा थानको लाग्छ? त्यतिखेर थाहा भइहाल्छ नि।
ए 21 सिटबाट 12 सिटमा झर्छ।
21 सिटबाट 12 सिटमा थानको लाग्छ कि 2/3 आउँछ, त्यो समयले बताइहाल्छ नि।
तपाईँहरूको त अनि राष्ट्रिय पार्टी पनि बन्दैन, संसदीय पार्टी हर्क साम्पाङले जित्दैनन् चुनाव भन्छन् कतिपयले।
ए बाबा, ल हर्क साम्पाङलाई नजित होस्, राष्ट्रिय पार्टी नबनोस्, अनि उनीहरूलाई किन टाउको दुखो त? उनीहरूको आउने रहेछ नि। अनि हर्क साम्पाङले जित्दैन भन्दा किन हिँड्न पर्यो?
होइन होइन, जितेन भने के हुन्छ?
आवश्यक छ? जितेन भने के हुन्छ? जनताले पत्याएनन् भन्ने हुन्छ। जितेन भने के हुन्छ? जनताले मत दिए जित्ने हो, नदिए हार्ने हो, हुने यही होइन त। जनताकोमा फेरि कसिलो गरी जाने राजनीति भने त 2 दिनलाई 7 दिनलाई गर्ने विषय होइन नि त। राजनीति त लम्बेतान यात्रा हो होइन।
ओहो,
यो त 20औं 50औं वर्षको चाहिँ विचार, एउटा आन्दोलन सङ्गठित गर्ने र चाहिँ लामो यात्रामा चाहिँ देशलाई डोर्याउने चाहिँ योजना हो नि राजनीति भनेको। नीतिहरूको पनि श्रेष्ठतम नीति हो राजनीति भनेको। अनि यहाँ आज एक हप्ता अगाडि झ्यापाझुप्पा जित्ने अनि सकेपछि त्यो बर्तन सिद्धिया दियो जस्तो हो र राजनीति भने विचार हो क्या।
कति सिट आउँछ संसदीय पार्टीको, हर्क साम्पाङ नेतृत्वको तपाईँहरूको पार्टीको?
श्रम संस्कृति पार्टीमा सुर्खेतको सभा मात्रै हेर्नुहोस् न आज।
हो,
त्यो हिसाबले हो भने त हामी त दुई तिहाई नजिक 165मा 139 सिट हामी ल्याउँछौँ, 139 सिट हामी ल्याउँछौँ
ए 139 सिट भनेपछि एकल सरकार बन्छ संसदीय पार्टीको। तपाईँ पार्टी अध्यक्ष भने जस्तै अबको चुनाव पछाडि संसदीय पार्टीको सरकार बन्छ, त्यसको प्रधानमन्त्री म बन्छु भन्नुभएको छ, त्यही हो।
होइन।
अब सुर्खेतमा पनि मानवसागर उतार्नुभयो तपाईँहरूले, होइन?
त्यही त हो त। अनि एउटा राजनीतिक पार्टीले चुनावमा जाँदा मलाई 2 सिट मात्रै देऊ है भनेर हिँड्छ भने क्या। राजनीतिक कुरा यो हो क्या। प्रश्न कति आउँछ? तपाईँ नेपाली कम्युनिस्ट पार्टीको नेता प्रचण्डले पनि मेरो यति सिट आउँछ भन्न सक्नुहुन्न नि त। तर उहाँहरूले के भन्नुहुन्छ? हामी स्पष्ट बहुमत ल्याउँछौँ। नेकपा एमालेको अध्यक्षले हामी 138 30 कन्फर्म ल्याउँछु भन्नु हुँदै थियो हिजो, होइन? त्यसकारण घन्टी पार्टी त हामी त 165 होइन 180 सिट जित्ने हो भनेको छ। 165 क्षेत्र छन्, 180 सिट जित्छु भन्छन्। त्यसकारण
151 भने हैन स्वर्णिम मगरले।
यो घटाउँदै आएको क्या, कहिले 151 भन्छन्,
ए भन्नाले उनीहरूलाई त्यो कति सिटको लागि चुनाव हुँदैछ त्यो ज्ञान पनि छैन।
त्यो नभएको त होला नि, कहिले 51 भनेको छ, कहिले 80 भनेको छ, कहिले के भनेको छ। त्यसकारण कुनै पनि राजनीतिक पार्टीले, इभन मजदुर किसान पार्टीले पनि बहुमत ल्याउँछु भन्छ क्या।
ए
एक्जाम्पल भने कुनै पनि राजनीतिक पार्टीले मलाई 1 सिट मात्रै देऊ, मलाई 2 सिट मात्रै देऊ, मलाई 5 सिट मात्रै देऊ, म बहुमत ल्याउँदिनँ भन्दैन क्या।
मान्छे राष्ट्रपतिले बहुमत ल्याउँदैन होइन?
बहुमत आउन सक्ने छाँट म चाहिँ देख्दिनँ।
बालेन शाह प्रधानमन्त्री बन्दैनन्
बालेन शाह कहाँबाट प्रधानमन्त्री बन्ने?
होइन? झापा 5बाट चुनाव जित्दैन।
झापा 5बाटै चुनाव जित्दैनन् त प्रधानमन्त्री कहाँबाट बन्ने?
ए भनेपछि मनको लड्डु घिउसँग खानु भनेर चाहिँ सपनामै सीमित हुने भयो प्रधानमन्त्रीको चाहना उनको।
सपनामै हो, भित्ते प्रधानमन्त्री हो बालेन शाह,
ए
भित्ते प्रधानमन्त्री हो बालेन शाह। पहिलो कुरो प्रधानमन्त्री हुन बहुमत आउनु पर्दैन, पर्छ कि पर्दैन?
बहुमत नभए पनि ठुलो पार्टी भएर गठबन्धन गरेर त हुनसक्छ, अथवा ठुलो पार्टी नभए पनि दोस्रो तेस्रो भए पनि गठबन्धन गरेर।
होइन। अनि गठबन्धन गर्दा गठबन्धन गर्ने पार्टीले उसलाई प्रधानमन्त्री मान्दिनु पर्यो नि त। अनि मानेन भने पनि गठबन्धन त हुँदैन।
ठ्याक्कै भनिदिनुहोस्, बालेन शाह कस्ता मान्छे हुन् ल भन्नुहोस्, कस्तो नेता हुन्?
बालेन शाहलाई मैले जसरी बुझेँ, उनी सामाजिक र राजनीतिक मान्छे दुइटै होइन।
रवि लामिछाने? रवि लामिछाने कस्ता?
रवि लामिछाने सामाजिक हुन खोज्ने तर व्यवहारले नहुने क्या।
ए
सामाजिक हुन खोज्ने
बोलीमा चाहिँ व्यवहारमा नदेखिने भन्नु, त्यही हो।
व्यवहारमा नदेखिने, रवि लामिछानेजीको कमजोरी त्यो हो।
हर्क साम्पाङ कस्तो व्यक्ति हुन् तपाईँको नेता, अध्यक्ष?
हर्क साम्पाङ बोल्दा असाध्यै रुखो बोल्ने, जब हर्क साम्पाङलाई नजिक गएर बुझिन्छ उहाँ जति सरल मान्छे बा अर्को छैन कि जस्तो हुन्छ क्या।
कतिपयले उहाँलाई घमण्डी पनि भन्छन्,
होइन त भन्न त पाए त इमान्दार मान्छेले घमण्ड गर्छ क्या।
तर त्यही बालेन शाहलाई भेट्न महिनौ कुर्नु पर्ला, तर हर्क साम्पाङलाई दिनदिनै भेटिन्छ फेरि।
आत्मसम्मान र स्वाभिमानको निमित्त उभिने र लड्ने मान्छे बाहिरबाट व्यवहारबाट इमान्दार मान्छे रुखो देखिन्छ, किनभने उसलाई केही फाइदा लिनु नै छैन, चाकरी गर्नु छैन, दलाली गर्नु छैन, ऊ रुखो बोल्छ, तर ऊ कोमल हृदयको हुन्छ।
ए
होइन, मैले त हर्क साम्पाङलाई धरान गएर भेटेँ, पछि भेटेँ, पटक पटक भेटेँ, पछि भएपछि संवाद हुन्छ, यति मिठास बोल्नुहुन्छ नि, लोभ लाग्छ।
त्यो बाहिर अरूले भन्या सुन्दा कता कता त लाग्दो हो मान्छेलाई, होइन? तर जब हर्क साम्पाङसँग तपाईँ नजिकै गएर गफ गर्नुहोस्, उहाँको व्यवहारमा बुझ्नुहोस्, सरल क्या, मान्छे फ्यान बन्छ।
मान्छे फ्यानै भन्छन् मान्छे, होइन? ए, तपाईँ पनि फ्यानै भन्नुभयो पहिला।
होइन, म त उहाँ विचार, त्यो आन्दोलन, त्यो राजनीति, त्यो विचार निष्ठा, हर्क साम्पाङ जति राष्ट्रवादी अर्को पात्र राजनीतिमा अर्को पात्र नै छैन।
ए, हर्क साम्पाङ जस्तो राष्ट्रवादी नेता यो देशमै छैन।
होइन, यो नेपालको राजनीतिमा अर्को पात्र छैन। त्यति अनेस्ट नेसनलिस्ट होइन मान्छे अर्को छैन।
तर तपाईँहरूले भन्नुहुन्छ नि अब हाम्रो मात्रै यो भिजन छ, श्रमशक्ति मात्रै भिजन छ भने तपाईँको पार्टी अध्यक्षले भन्नुहुन्छ। फेरि अर्को कुरा मै हो प्रधानमन्त्री, मै हुन्छु प्रधानमन्त्री भन्नुहुन्छ नि उहाँले। यो कुरा चाहिँ अलि बढी महत्त्वाकांक्षी भयो कि तपाईँको पार्टी अध्यक्ष भन्छन् नि मान्छे।
त्यस्तो होइन नि जनकजी, एउटा राजनीतिक नेतृत्वले आम कार्यकर्तालाई उत्साहित गर्न पनि उसले त योजना बाँड्ने हो, सपना बाँड्ने हो, उसले आफ्नो मनोबल, आफ्नो आत्माबल हाई राख्नुपर्छ, ऊ विजयी भावमा प्रस्तुत हुनुपर्छ, अनि मात्रै कार्यकर्ता चाहिँ जोस भरिन्छ, जाँगर भरिन्छ, अनि काममा लाग्छ। अनि नेता नै खै के हुन्छ, म त हुन्छु कि हुन्न भनेर नेताले यस्तो कुरा गर्यो भने कार्यकर्ता 10 गुणा डिमोरलाइज हुन्छ। त्यस कारण नेता त उत्साहित हुनु पर्यो।
ऊर्जा थप्नु पर्यो सधैँ, होइन?
अनि तपाईँ म 10 दिनदेखि बिरामी छु, अहिले अभिव्यक्तिमा मेरो उत्साह देख्नु भएको छ नि, मलाई बिरामी भन्छ अहिले?
ए, हर्क साम्पाङकै कारण हो त अलिअलि उहाँको पनि।
होइन, मसँग पनि आफ्नो खालको उत्साह छ नि त।
हो हो,
राष्ट्रवादीहरू उत्साहित हुनुपर्छ,
जब तपाईँ आफै उत्साहित हुनुहुन्न भने कार्यकर्तालाई कसरी उत्साहित बनाउनु?
अनि कार्यकर्ता कसरी उत्साहित हुन्छ? त्यसकारण हर्क साम्पाङजीले अथवा हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङजीले उत्साहपूर्ण अभिव्यक्ति दिनु, उत्साहित भइराख्नु, होइन, निरन्तर कार्यकर्तालाई मोटिभ बनाइराख्नु उहाँको कर्तव्य हो, उहाँको ड्युटी हो। उहाँ त निराशाको भारी थोपरिँदा पनि त्यो निराशा उहाँको चेहरामा, उहाँको अभिव्यक्तिमा देखिनु हुँदैन। अथवा हर्क साम्पाङजीमा मात्रै होइन, कुनै पनि नेतामा। तपाईँ एमालेकै अध्यक्ष केपी ओलीज्यूकामा तपाईँ निराशा देख्नुहुन्छ?
पीडा त होला नि उहाँलाई पनि, होइन?
होइन, होला नि त, निराशा देख्नुहुन्छ?
मनमा, शरीरमा पनि पीडा त होला।
देख्नुहुन्न नि।
ओहो।
उहाँसँग उत्साह छ, उत्साहित गरिरहनु भएको छ कार्यकर्ताहरूलाई। त्यस कारण ऊ प्रचण्डमा हेर्नुहोस्, पीडा कति होला प्रचण्डभित्र। नेपालको सबैभन्दा अभागी नेता प्रचण्ड हो,
ए, अभागी नेता हो प्रचण्ड?
अभागी नेता हो प्रचण्ड।
किन अभागी नेता?
उहाँको सहयोगी गतिलो भएन, होइन?
ए हो,
अब उहाँका परिवारका सङ्कट हेर्नुहोस्, होइन, छोरा छोरी परिवार सबै बितिया छन्, होइन?
हो,
पछिल्लो समयमा उहाँका दुई दुईवटा छोरीका घर डढे, उहाँको आफ्नै कार्यालय डढो, होइन, घरै पनि डढो।
घर पनि डढ्यो अहिले।
यी सबै सबै कुराले नेपाली जनतालाई सामन्तवादी सत्ता अथवा नोकरशाही सामन्त दलाल प्रवृत्तिको जरा काट्न त हिजो त्याग गरेर सङ्घर्ष गरे त हो।
म्हणजे आजको मुद्दा एजेन्डा बोक्ने, आज पनि यो देशमा जुन एजेन्डामा यो देश हिँडिरहेको छ त्यो प्रचण्डकै then हो, होइन?
अहिलेसम्म त जनयुद्धले उठाएकै मुद्दामा त हिँडिराखेका छ नि। रवि लामिछानेजीले लडेर ल्याएका होइनन्, बालनजीले लडेर ल्याएका होइनन्, प्रचण्डजीकै नेतृत्वमा चाहिँ यी सारा मुद्दा उठेर आएका हुन् नि त। अहिले सङ्घीयता यस्तो हुनुपर्छ भनेर जनकपुर धाममा गएर बालेन कुर्लिँदै थिए, त्यो वातावरण त प्रचण्डले बनाइदिए अब त, होइन र? बालेनको योगदान त छैन नि। बालेनको योगदान छ नेपालको राजनीतिमा? अब 65,000 जनताले बालेनजीकै कुरा गर्नुहुन्छ भने काठमाडौँको 65,000 जनताले मत दिएर जिताएको, अहिले काठमाडौँबाट भागेर हिँड्नु भएन बालेनजी। बालेनजीसँग मोरल इथिक्स थियो भने काठमाडौँको 1 वा 2 नम्बर क्षेत्रबाट चुनाव लड्ने हिम्मत राख्नु पर्थ्यो बालेनजीसँग, इमान थियो भने।
ए
काठमाडौँको जनतालाई लात मार्नु भएन उहाँले,
ए त्यहाँकै प्रतिनिधित्व बन्न सक्नु पर्थ्यो
होइन? त्यहीँको 65,000 जनताले उहाँलाई नगरपिता बनाएको होइन, हो कि होइन?
भन्नाले पुरै कार्यकाल उहाँले बिताउनु पर्थ्यो भन्न खोज्नु भयो कि यहाँबाट छोडेर जानुहुन्थेन भन्नु?
होइन, पुरा होइन, त्यो एउटा नैतिक प्रश्न त उहाँ 5 वर्षका लागि आएको हो नि त मेयर, त्यो एउटा नैतिक प्रश्न हो।
तर उहाँले हेर्नुहोस् त, केपी ओली पूर्व प्रधानमन्त्री 48 सालदेखि लगातार 64 साल बाहेक लगातार कति 6-7 चोटि चुनाव लड्नु, 6-7 चोटि नै उहाँ जित्नुभयो त्यहाँबाट लगातार भन्ने कुरा आयो नि। त्यस्तो मान्छेसँग आजसम्म विरासत जोगाइराखेको केपी ओली पूर्व प्रधानमन्त्री नेकपा एमाले अध्यक्षसँग लड्ने हिम्मत गर्यो बालेन शाहले, केपी ओलीसँग लड्ने हिम्मत गर्यो, त्यो आफैमा नेपाली जनताको मन जित्ने एउटा अर्को साहसिक कदम हो पनि भन्छन् मान्छेले फेरि।
तपाईँलाई एउटा ठोकुवाका साथ म भनिदिन्छु, झापा 5 नम्बरमा बालेन शाह आफ्नो व्यक्तिगत आत्मागत निर्णय र हिम्मतले चुनाव लड्न गएको होइन, साम्राज्यवादी डिप स्टेटको पावर चुनाव लड्न गएको हो झापामा।
ए बालेन शाह त पात्र मात्रै हो, गोटी मात्रै हो नि।
झापा 5 नम्बरमा डिप स्टेटको पावर केपी ओलीसँग प्रतिस्पर्धा गर्दैछ।
ए
झापा 5 का जनताले यो कुरा बुझ्नुपर्छ।
ए
भला एमाले कति ठिक गर्यो कति बेठिक गर्यो, सत्ता सञ्चालनमा बेठिक गर्यो होला, नेपाली कम्युनिस्टको प्रचण्डले पनि गल्ती गरे होलान्, काङ्ग्रेसको शेरबहादुर देउवाले पनि गल्ती गरे होलान्, देशले विषम परिस्थिति भोग्नु पर्यो होला। तर अहिलेको वर्तमान राजनीतिक अवस्थामा साम्राज्यवाद विरुद्धको लडाइँ हो झापा 5मा।
ए
नेपाली राष्ट्रियता, नेपाली सार्वभौम सत्ता र राष्ट्रियताको पक्षले चुनाव जित्ने कि साम्राज्यवादी दलालको एजेन्टले चुनाव जित्ने भन्ने प्रश्न हो। झापा 5 का जनताले यो बुझ्नुपर्छ। म पनि त्यो झापाको नै एउटा नागरिक भएको हुनाले म सम्पूर्ण झापावासीलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो राजनीतिक परिस्थितिलाई, विशिष्टतालाई अध्ययन गर्नुहोस्, मनन गर्नुहोस्। मलाई गाली होइन, यो राष्ट्रको वर्तमान आवश्यकता के हो। र मैले अघि पनि भने जनकजी, राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ताको रक्षा गर्न राष्ट्रवादी देशभक्त प्रगतिशील विचारले चुनाव जित्नुपर्छ। चाहे केपी ओलीले जित्नु होला, चाहे समीर तामाङले जित्नु होला, श्रम संस्कृति पार्टीका सहमहासचिवले, यो दुईटामा एउटा निर्णय गर्नु होला। साम्राज्यवादका एजेन्टहरूलाई चाहिँ झापाले चुनाव 1 2 3 हराउनुपर्छ।
मान्छे बालेन शाहलाई कुनै पनि हिसाबले झापा 5बाट धुलो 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 चटाउनु पर्यो।
म बालेन शाहलाई भन्दिनँ क्या, बालेन शाहलाई भन्दिनँ,
तपाईँले भन्नुभयो नि त देशघाती र देशभक्तहरूको लडाइँ भन्नुभयो नि त।
होइन होइन, अहिलेको लडाइँ राष्ट्रवादी देशभक्त र प्रगतिशील विचारले जित्ने कि साम्राज्यवादी यसलाई विचारले जित्ने भन्ने प्रश्न हो। अब नेपाली जनता साम्राज्यवादको एलाईको पक्षमा मतदान गर्ने कि राष्ट्रवादी देशभक्त प्रगतिशील पंक्तिको त्यो विचारको पक्षमा, होइन, आफ्ना अभिमत जाहेर गर्ने त्यो जनताको चोइसको कुरा हो। भोलि युक्रेनको नियति भोग्ने वा सिरिया भोग्ने या एउटा स्वाधीन राष्ट्र कमजोरी भए काङ्ग्रेसले पनि गल्ती गर्यो, एमाले पनि गल्ती गर्यो, होइन, पूर्व माओवादीले पनि गल्ती गर्यो, या अहिलेका नेपाली कम्युनिस्टका शीर्ष नेता झलनाथ माधव नेपाल, यी सबैको कमजोरीले देशमा भ्रष्टाचार बढेकै हो।
ए
त्यो कुरालाई स्याबास भन्न सकिँदैन। खबरदार, अब तिमीहरूको चाहिँ बुद्धि फिर्नुपर्छ, चाहे प्रचण्ड, ओली, देउबा जसको होस्, होइन, तर चाहिँ त्यो दिशामा गयो। त्यसकारण यहाँ चाहिँ बडो एउटा चाहिँ र्युमर फैलाएर हावा युवा भन्या छ। तपाईँलाई एउटा प्रश्न गरेँ, अब फेरि ओलीको पक्ष पोषण गरो, यसले एमालेलाई समर्थन गरो भन्ने कोणबाट पनि बुझ्छन्। यो देशको भक्तपुर जिल्ला जति जमिन, लिपुलेख, कालापानी, लिम्पियाधुरा संविधानमा नक्सा बनाएर नक्सा चाहिँ संविधानमा अपनत्व ग्रहण गर्नु भनेको त्यो भूमि मेरो हो भनेर वैधानिक रूपमा प्रमाणित गर्ने को हो यो देशमा? को? त्यो काम राष्ट्रवादी काम होइन, त्यो देशभक्त काम होइन, त्यो कुरा मूल्याङ्कन गर्नु पर्दैन। आज 100को नोटमा नेपालको नक्सा छापियो, यो काम कसले गर्यो?
त्यो प्रचण्ड सरकार हुँदा नै निर्णय भएको थियो।
होइन, आज नेपालका नौजवान युवा युवतीलाई ब्यानर बनाएर अपराधी करार गर्न खोजिँदैछ। तर यो सिंहदरबार जलाउने चाहिँ डिप स्टेटको डिजाइनमा सिंहदरबार जलाइयो, युवा युवतीलाई तुरुप बनाइयो। आज जेनजी नै 17 टुक्रा कसले बनाएको? जेनजीहरू त युनिफाइड हुनु पर्थ्यो नि त, किन भएन? आज जेनजीहरूको नाममा 5 मिनटमा भ्रष्टाचार ठुलो कुरै होइन, 5 दिनमा क्लिन स्विप गर्छु भन्ने अहिले बालुवाला प्रधानमन्त्री होइन, पूर्व श्रीमान।
मान्छे पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली राष्ट्रभक्त नेता नै हो, देशभक्त नेता हो।
सुन्नुहोस् न, यहाँ कति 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 नौटङ्की छ यो सरकार। नागरिक सरकार हो कि होइन? अनि नागरिक सरकारमा सामेल हुने 4-4 जना मन्त्री अनि घन्टी पार्टीमा उहाँ घन्टी बजाएर चुनाव हल्लाउँदै हिँड्ने, यो अनैतिक हो कि होइन?
लाज पनि लजाउने गरी लाजै पचाएर अगाडि बढ्यो।
अनैतिक हो कि होइन? हिजो मिडियामा हुँदा त्यत्रा नैतिकताका प्रश्न उठाउने होइन, जगदीश
होइन, जगदीश खरेल त भन्दै थिए हामी चुनावमा जाने पनि होइन, अहिले त घन्टी हल्लाउँदैछन् उनी।
खरेलजीलाई लाज हुन्छ कि हुँदैन? होइन, अहिले पत्रकार के के समथिङ बानिया राजेन्द्र बानियाजीले राजस्व फिर्ता गर भनेर चाहिँ स्ट्याटस लेख्नु भएको छ।
राजेन्द्र बानिया। हो हो।
अनि जगदीश खरेलजीलाई अहिले लाज हुँदैन? लाज हुन्छ कि नै? होइन, ती बब्लु गुप्ता अर्का मन्त्री बब्लु गुप्ता आफै जेन्जीको हुङ्कार गरेर हिँड्थे, तिनलाई लाज हुँदैन?
टिकाराम यात्रीको कडा प्रश्नको जवाब जगदीश खरेलले राम्रोसँग दिनै सकेनन्।
नागरिक चुनाव लड्नु थियो भने नागरिक सरकारमा किन सहभागी भएको? यो 6 महिना चुनाव गराउने ड्युटी होइन।
तर उनीहरू भन्दैछन् के सरकारमा
डाक्टर महावीर पुनले नैतिकताको कुरा गर्ने, अब नैतिकताको कुरा गर्न सुहाउँछ?
होइन, अहिले त उनीहरू के भन्
यो बाबा आफूले जिम्मा लिएको जिम्मेवारी त पुरा गर। नागरिक सरकारको रूपमा उभिएका मान्छे बिचैमा छोडेर हिँड्ने, चुनाव गराउन शपथ खाएको होइन। कुलमानजीकै कुरा हेर्नुहोस्, लाज हुँदैन?
हो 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 हो
अनि आफू अनैतिकको हालमा डुबुल्की खेल्ने अनि अर्कालाई नैतिकताको उपदेश दिने, यी चारैजना मान्छेलाई चुनाव हराउनुपर्छ नेपाली जनताले।
हो।
यस्ता अनैतिक मान्छेले आज अलि ठुलो अब स्वार्थ आउँदा
मान्छे जगदीश खरेल, बब्लु गुप्ता, महावीर पुन, कुलमान घिसिङ चारैजनाले
चारैजनालाई चुनाव हराउनुपर्छ।
यहाँनिर बालेन शाहको चाहिँ अहिले जस्तो चुनावी प्रचारमा जस्तो महोत्तरीमा पनि इन्डियन गाडी प्रयोग भएको भन्ने कुराहरू आयो, अहिले फेरि बालेन शाहले जुन गाडी महँगो गाडी चढेको कुरा आइरहेछ, अस्ति हिजो पाथिभरा पनि गए, उनले चढ्ने गाडी त करेन्ट चाउचाउको मालिकको गाडी भन्ने कुरा आयो। हेर्नुहोस् त, झन्डै 5-6 करोडको गाडी कसरी आयो रातारात उनीहरूलाई।
अब यसका पछाडि चाहिँ विभिन्न चाहिँ प्रपोगन्डाहरू धेरै अगाडि सुन्या हो।
हो हो।
काठमाडौँ उपत्यकाको कौवाडीहरू जति पनि कौवाडी कलेक्सन सेन्टरहरू ठाउँ ठाउँमा थिए, त्यसलाई कानुन अथवा बस्तीभित्र कौवाडी राख्नु हुँदैन भन्ने नाममा होइन, नाममा जुन ढङ्गको लखेटाइ भयो त्यो भित्र 32 करोडको कमिसनको डिल भएको छ भन्ने 5-6 महिना अगाडि नै भित्रभित्रै चाहिँ गाईगुई सुनिन्थ्यो।
ए
अहिले यस्ता यस्ता गाडीमा अब 8-9 करोडको गाडी त त्यो 32 करोडभित्रबाट टोकन कमिसन त आएन।
ए
अथवा यहाँ भट्ट के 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 थरका बिचौलियाहरूको पनि सेन्टर छ नि त, त्यो बिचौलियाहरूबाट भावी प्रधानमन्त्री बेलैमा सहयोग गरेर आफ्नो कमान्डमा राखौँ भनेर चाहिँ यो डिप स्टेटका खेताला र आइएनजिओका कमान्डरहरू मार्फत परिचालन गरिएको खेल त होइन।
हो हो। होइन, राजसभा चाहिँ हेर्नु त अब मनिष झाले 5 करोड मागेको भन्ने हिसाबले अहिले अडियोहरू भिडियोहरू भाइरल भइरहेछ।
होइन, प्रश्न त उठाउनु पर्यो नि त होइन। अब पारदर्शी र नैतिकताको कुरा गर्ने हो भने त्यो गाडी कसले सहयोग दियो भने फलानाले मलाई गाडी दिया हो त्यसकारण चढ्या हो भन्नु पर्यो नि, जनताप्रति जवाफदेही हुनु परेन।
बालेन शाह प्रधानमन्त्री बन्न योग्य छ कि छैन भनिदिनुहोस् ठ्याक्कै। उनी अहिले त जनतासँग भेटभाट गरिरहेछन्, छलफल गरिरहेछन्, झापा 5का जनतासँग उनी दिनदिनै साक्षात्कार गरिरहेछन्, भिजिरहेछन् जनतासँग।
मेरो राजनीतिक अनुभव र चेतनाले अयोग्य देख्छु।
किन
मेरो राजनीतिक अनुभव र चेतनाले म अयोग्य देख्छु,
अभिभावक बन्न सुहाउँदैन उनी?
सम्भवै छैन।
होइन, उनी संवादै गर्दैन, मतदातासँग आँखै जुधाउँदैन, जनतासँग प्रत्यक्ष संवादै गर्दैन भन्दाखेरि अहिले त गर्न थाले नि त उनले।
अहिले के गर्न थाले?
अहिले दिनदिनै युवाहरूलाई भेटिरहेछन्, आमाहरूलाई भेटिरहेछन्, आमाहरूले उनलाई फेरि ए पुरै माया देखाइरहेको छ।
अनि यति नौटङ्की त गर्नु पर्यो नि। ऋषि धमलाजी उखु काटेर हिँड्नु भएको छ त होइन, आरा चलाउँदै हिँड्नु भएको छ, जुलेबी पकाउँदै हुनुहुन्छ, ट्र्याक्टरको सिटमा बस्नु भएको छ।
हो, कहिले के पकाउने, कहिले साइकल चढ्ने, कहिले बसै हाँक्ने काम गरिराख्नु भएको छ। ए
अनि यस्ता नौटङ्की कलाकारिताले देश हाँकिन्छ। मैले अघि भने नि राष्ट्रको त्यो फेरि दोहोऱ्याएँ मैले क्या जनकजी, चुचे नक्सा जारी गर्न चाहन्छु कुरा थियो, सम्भव थियो? यदि त्यो
नेकपा को पनि योगदान होला, केपी ओलीको मात्रै योगदान त होइन होला नि त्यो।
होइन, त्यो मुद्दा उठान त त्यतिखेरको प्रधानमन्त्रीले गरे नि यार, योगदान त। अनि राष्ट्र विरुद्ध म हुँ, यो चुचे नक्सा जारी गर्नु हुँदैन भनेर उभिने दम त अरूको चाहियो नि त।
सरिता गिरी उभिया थिए, उनी पछि निलम्बित भए सांसदबाटै।
अनि एकजना उभिया होइन भनेपछि संसदले युनिफाइड भएर पारित गर्यो, तर त्यो मुद्दा बोके त प्रधानमन्त्रीले हो नि, प्रधानमन्त्रीले अडान गरे हो नि।
त्यति बेलाको प्रधानमन्त्री केपी ओलीले।
संसदमा पेश गरेको कसले? केपी ओलीले होइन। अनि त्यो कुरालाई चान्चुने मान्ने लड्या त हो नि, सामर्थ्य जति थियो।
मान्छे तपाईँ आज रोज्नु पर्यो भने केपी ओली कि बालेन शाह रोज्नुहुन्छ तपाईँ?
म बालेन शाह भन्दा केपी ओली रोज्छु।
किन?
अब कसलाई कति गाली गर्नु छ गाली गर, तर राष्ट्रियताको सवालमा यो देशको राष्ट्रिय स्वतन्त्रता सार्वभौम सत्ताको रक्षा गर्ने कुरामा केपी ओलीको तुलना बालेन शाहसँग गर्नु अपराध हुन्छ।
तर बालेन शाह हेर्नुहोस् त, एउटा स्टार लिएको भने 1 घन्टा नपुग्दै 1 लाखभन्दा बढी लायक हुन्छ, 3-4 घन्टा पुग्दा त 5 लाख भन्दा बढी लायक हुन्छ। मानव विश्वमा सबैभन्दा बढी स्ट्याटसमा लाइक कमेन्ट सेयर हुने बालेन शाहकै जस्तो देखियो। विश्वको एक नम्बर नेता बालेन शाह भन्छन् कतिपयले।
ए जनकजी, विश्वको एक नम्बर नेता जेलेन्स्की पनि भएको थियो क्या, भ्लादिमिर जेलेन्स्की युक्रेनको हो।
जेलेन्स्की हो हो।
आज युक्रेनको दशा के छ त? अनि त्यत्रो जनताले समर्थन गरेको नेता राष्ट्रमा बिचल्ली भएर 3 करोड नेपालको जनसङ्ख्या चाहिँ त्यो शरणार्थी भएर हिँडिया छ। भोलि हामी कहाँमा त्यो स्थिति। यहाँ चाहिँ बालेन शाह तिनै मान्छे हुन्, चिनिया सुन्नु सुन्नु सुन्नु, बालेन शाह त्यही पात्र हुन्, दृष्टान्त प्रमाणसहित भनिदिन्छु म।
अनौपचारिक तथ्यका 4-5 लाख सेनै को मृत्यु भइसक्यो भने। ए
चिनिया दूतावासले आफ्नो वार्षिक कार्यक्रम, एउटा सांस्कृतिक कार्यक्रम गर्न जमिन माग्दाखेरि बालेन शाहले दुधकार्य हो कि होइन? दुधकार्य हो कि होइन? चिनिया दूतावास नै हटाउनु पर्छ भन्ने सन्देश दिएको हो कि होइन? यदि त्यसो गरियो र फ्री तिब्बत मुभमेन्टका लागि नेपाली भूमि प्रयोग गरियो भने नेपालीहरूको दुर्दिन त्यसै दिन सुरु हुन्छ।
मान्छे बालेन शाहलाई युक्रेनको राष्ट्रपति भ्लादिमिर जेलेन्स्की जस्तै उनी नयाँ जेलेन्स्कीको रूपमा अगाडि आउँदैछन् हो।
अनि यस्ता अनि ए बाबा, एउटा इन्टरनेसनल हिसाबले एउटा कूटनीतिक मर्यादा समेत छैन क्या।
फु रासपा पनि भने, फु भारत, फु इन्डिया, फु चाइना, फु अमेरिका, ए बाँकी नभने मैले।
तपाईँ होइन फुओ र एफयुसिके के हुन्छ बुझ्नुहोस् क्या। एफयुसिके भारत, एफयुसिके चिन, एफयुसिके फलानो, एफयुसिके ढिस्कानो भने होइन के हुन्छ अब एबिसिडी जान्नेले बुझ्नु क्या। हामी त औँठा छाप हो क्या, तर यो देश बुझ्छौँ।
तपाईँ औँठा चाप्ने हो?
अनि योभन्दा परिपक्व के हुन्छ? योभन्दा परिपक्व अर्को हुन्छ? त्यसकारण यो राष्ट्रप्रति जीवन समर्पण गर्न तयार छौँ क्या हामी, राष्ट्रिय स्वाधीनताप्रति, राष्ट्रिय सार्वभौम सत्ताप्रति। त्यसकारण दलालहरूको पक्षमा यिनीहरू 1 लाख गाली गरून् एक मिनेटमा, हामी राष्ट्रप्रति खबरदारी गर्न छोड्दैनौँ। राष्ट्रिय आत्मसम्मान र स्वाभिमान, नेपाली जनताको आत्मसम्मान र स्वाभिमानको पक्षमा अहोरात्र लडिरहन्छौँ, अहोरात्र अभियान चलाइरहन्छौँ। त्यसकारण साम्राज्यवादी एजेन्ट, दलाल, क्षेत्रीय प्रभुत्ववादी स्वाठहरू विरुद्ध नेपाली जनतालाई आह्वान गरिरहने हो, राष्ट्रको पक्षमा निरन्तर लडिरहने हो। त्यसकारण श्रम संस्कृति पार्टीले, हाम्रो अध्यक्षले ती कुराको नेतृत्व गर्नु भएको छ।
अब एक एक लाइनमा भन्नुहोस् है, मैले अरू नेताहरूको सोधेँ, रवि बालेनको विषयमा सोधेँ होइन, अब केपी ओलीको पनि लगभग भन्नुहोस् भएको, तैपनि भन्नुहोस् केपी ओली भन्ने साथै के बुझ्ने नेपाली जनताले, कस्तो नेता हो केपी ओली?
राष्ट्रियताको पक्षमा बलियोसँग उभिने नेता हो,
ए देशभक्त नेता हो केपी ओली?
देशभक्त नेता हो।
हर्क साम्पाङको भनिसक्नु भएको छ। अब प्रचण्ड
प्रचण्ड चलायमान गतिशील नेता हुन्, अलि अडिन्नन्, बग्ने के, छिटो छिटो बग्ने, अलि अस्थिरता देखियो प्रचण्डमा, अलि अस्थिर टाइपको चाहिँ बग्ने चरित्रको देखियो।
ए अस्थिर, तर फेरि सबैलाई मिलाउन सक्ने पनि उनी नेता भन्छन्।
मिलाउन चाहिँ अब जोड घटाउ गर्ने, तर मिलाउने आफू आफ्ना लागि मात्रै मिलाउने, राष्ट्र र जनताका लागि मिलाउने क्षमता चाहिँ देखिएन।
अब शेरबहादुर देउवा हुन त अब काङ्ग्रेसबाटै अब घर ठेगानै अब उनको अब अल्पत्र हुन थालिसक्यो।
होइन, अब शेरबहादुर देउबा आफूले लिएको अडानमा अडिग हुने नेता हो। अनि कम बोल्ने, आफूले बोलेको कुरा चाहिँ पुरा गर्ने नेता हुनुहुन्थ्यो।
कम बोल्ने तर बोलेको कुरा पुरा गर्ने होइन।
अब यो पछिल्लो चाहिँ यी दुई तिनजना नेताहरूलाई केही पनि भएन, यो देशमा बस्ने वातावरण नै भएन, यो पनि भएन, त्यो पनि, यो देशमा केही पनि नभएको हो, यो देशमा केही पनि छैन, यस्तो त होइन होला नि त।
होइन, तपाईँहरू त केही पनि भएन भनेर त आउनुभयो त, अनि फेरि किन तपाईँहरूको अस्तित्वको सान्दर्भिकता के हो त त्यसो भए?
होइन, भ्रष्टाचार बढी भयो होइन। पुराना तीन दलको सरकारले भ्रष्टाचार र बिचौलिया दलाल संस्कृतिलाई अगाडि बढायो, त्यो कुरालाई क्रस गरेनन्। हाम्रो विमति त्यहाँ हो क्या।
अब भन्नुहोस्, गगन थापालाई आज सानेपाको केन्द्रीय कार्य समितिको बैठकले प्रधानमन्त्रीको लागि भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाउने गरी निर्वाचनमा जाने घोषणा गरेको छ। अब गगन थापा कस्तो नेता हुन्? उनी प्रधानमन्त्री बन्न सक्छन्?
अबको प्रधानमन्त्री सम्भवतः गगन थापा नै हुन सक्छ।
गगन थापा अरूभन्दा राम्रै नेता हुन्,
गगन थापालाई गाली गरिहाल्नु पर्ने नेता होइन,
तर रवि लामिछानेलाई सकाउन रवि लामिछानेलाई एक ढङ्गले काण्डमा मुछ्न गगन थापाले मुख्य भूमिका खेले भन्छन् नि।
होइन। रवि लामिछानेलाई अरूले सकेका होइनन् जनकजी, म आफ्नै कारणले सकिनु चाहिँ भएको हो, आफ्नै कारणले।
ए आफ्नै दोषका कारण।
अर्काले सकेर सकिन्छ
मान्छे गगन थापा अलिकति राम्रै नेता हो नि, यो देशको भविष्य कोर्न सक्ने नेता हो।
होइन। यो अब एउटा आइडियोलोजी अथवा एउटा थटका आम जनता, आम युवाले गगन थापाप्रति ठुलै अपेक्षा राख्छन्। तथापि अन्तर्राष्ट्रिय राजनीतिक सन्तुलनमा चाहिँ उहाँ त्यो कूटनीतिक क्षमता पनि भएको युवा हो। त्यसो हुँदा त्यो सन्तुलन राखेर मुलुकलाई ठिकै ढङ्गले लिड गर्न सक्छन्।
तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङ प्रधानमन्त्री बन्न सक्छ सक्दैन?
अब हर्क साम्पाङसँग प्रधानमन्त्री बन्न अयोग्य हुनुपर्ने कारण के छ र? कारण छैन नि। त्यसकारण जनताले निर्वाचित गर्दाखेरि राष्ट्रवादी धारको हिसाबले होइन, देशभक्त चाहिँ राजनीतिक आन्दोलनको हिसाबले हर्क साम्पाङ एक नम्बरमा प्रधानमन्त्री हुनुपर्ने पात्र हो।
जहाँ जाँदै गोर्खा 2 को कुरा गरौँ होइन, अहिले प्रगतिशील लोकतान्त्रिक पार्टीबाट डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी दिएको अथवा त्यहाँबाट डाक्टर बाबुराम भट्टराईले प्रगतिशील लोकतान्त्रिक तर्फको प्रगतिशील लोकतान्त्रिक पार्टीबाट लड्ने कुरा थियो, तर उनले एकाएक आज उम्मेदवारी फिर्ता लिए। त्यहाँ अब नेपाली कम्युनिस्ट पार्टीका नेता, पूर्व माओवादी नेता लेखनाथ न्यौपाने जो 11वटा किताब लेखेका छन् होइन, उनी अब बौद्धिक नेताको रूपमा पनि मानिन्छन्, उनलाई छोड्न भनेर बाबुरामले भनेर छोड्न अस्वीकार गरेछ। लास्टमा उनी आफैले छोडेछन्। यता अब त्यहाँ रासोपाले कविन्द्र बुर्लाकोटीलाई उठाएको छ, सहमहामन्त्री हुनुपर्छ सायद। कसरी हेर्नु भएको छ बाबुराम भट्टराईले यसभन्दा अगाडि 79मा फेरि होइन प्रचण्ड गोर्खा 2बाट लडेका थिए, त्यति बेला बाबुरामले के सहमति, अलिकति मौखिक केही अमौखिक केही सहमति भएको थियो होला, मौखिक केही सहमति भएको थियो होला, तर यसपालि फेरि अभिभावकत्व ग्रहण गर्न बाबुरामले छोडे भन्ने कुरा नै आयो। कतिपयले स्ट्याटसमा के लेख्यो भने उहाँलाई चाहिँ राष्ट्रकै अभिभावक बनाउने गरी सहमति भयो, त्यही हिसाबले उहाँले त्यहाँ उम्मेदवारी त्याग्नुभयो भन्ने कुरा नि आयो। तपाईँले पनि त्यस्तै त्यस्तै ढङ्गको स्टाइल लेख्नु भएको थियो। के हो बाबुरामले एकाएक उम्मेदवारी छाड्नुको पछाडि के हुन्छ? गोर्खा 2मा किन उम्मेदवारी छाडे उनले?
अब सर्वप्रथम यो विषयमा प्रगतिशील अध्येता, एउटा आन्दोलनका युवा होइन, सचेत युवा जो नेपाली जनताको नेतृत्व गर्न क्षमता राख्ने युवा आदरणीय लेखनाथ दाईलाई विजयको शुभकामना दिन्छु।
हो हो।
बाबुरामले फिर्ता लिएर उहाँलाई बलियो टेवा पुग्छ।
होइन, कविन्द्र बुढाकोटी राप्रपाको अहिलेको महामन्त्री, उहाँलाई चाहिँ सघाउने भन्ने कुराहरू आइरहेछ।
होइन, अब बाबुराम यस्तो क्या, बाबुरामजीले ल कविन्द्र बुर्लाकोटी भन्ने मान्छेलाई समर्थन भने पनि बाबुरामलाई भोट हाल्ने मान्छेले कविन्द्र बुर्लाकोटीलाई भोट हाल्दैनन् नि त।
ए
त्यसकारण लेखनाथ दाईको विजय सुनिश्चित भयो।
ए
लेखनाथ दाई, तपाईँलाई चाहिँ मेरो हार्दिक विजयको शुभकामना।
बौद्धिक व्यक्तित्व भएर पनि उहाँले अवसर नपाउनु भएको भन्ने कुरा आयो।
अवसर नपाउनु भएको थियो
काठमाडौँ भाडा तिर्न नसकेर पनि उहाँ जानु परेको त्यो अवस्था पनि थियो भन्ने।
होइन, व्यक्तिगत रूपमा म उहाँलाई धेरै नजिकबाट चिन्छु, उहाँको विजय सुनिश्चित भयो।
हजुर।
अब डाक्टर बाबुराम भट्टराई एउटा बौद्धिक विद्वान हुँदा हुँदै पनि उहाँले चाहिँ त्यो उदारो राष्ट्रपतिका निमित्त, उदारो राष्ट्रपतिका निमित्त उहाँले भित्री खेल योभन्दा बाहिर पटक्कै छैन।
ए त्यही हो। ए मान्छे डाक्टर बाबुराम भट्टराईले गोर्खा 2मा उम्मेदवार छाड्नुको कारण उहाँलाई उदारो राष्ट्रपति दिइने आश्वासन भयो कुनै पार्टीबाट, कोबाट भयो?
उदार होइन, अब राष्ट्रपाले बहुमत ल्याउँछ, भोलि तपाईँ राष्ट्रपति हाम्रो भनेर उहाँलाई त्यो मिठाई लड्डु मुखमा हाल्दै भित्रैसम्म रसायो, फुरुक्क भएर उम्मेदवारी फिर्ता लिनुभयो।
ए ए भन्ने कुरा भयो। ए ए
लोकनाथ दाई के अरे लेखनाथ न्यौपाने दाईलाई राजमार्ग खुल्ला भयो क्या।
लेखनाथ, ए त्यही हो होइन कुरा। अब यहाँभन्दा धेरै जानु परेन
यहाँभन्दा अगाडि जानु परेन, उहाँ चाहिँ अहिले उदारो राष्ट्रपतिमा बैनाबट्टा गर्नुभयो।
होइन कि नेकपासँगै सहमति भयो कि प्रचण्डबाटै आश्वासन भयो कि?
होइन, त्यो लाग्दैन मलाई,
प्रचण्डलाई त उहाँले अब विश्वास गर्ने आधार होइन।
मलाई त्यो लाग्दैन। अब प्रचण्डसँगै कुरा भएर त्यसो गरियो भन्ने लाग्दैन।
अब आशिका तामाङले धादिङ 1बाट उम्मेदवारी छाड्नुभयो भन्ने कुरा पनि समाचार आयो, तर अहिले बिचमा फेरि अहिले होइन म त राष्ट्रको प्रतिनिधित्व गर्छु भनेर अगाडि बढेको मान्छे त्यसै कहाँ अड्छु र भनेर उहाँको जस्तो अहिले जर्मनको पिआर भएको कुराहरू आइरहेछ। उहाँले फेरि होइन पिआर होइन टिआर हो, टेम्पोररी रेजिडेन्स हो त्यो, त्यही पनि त्यसको म्याच सकिसक्यो, अहिले म नगएको 1-1.5 वर्ष भइसक्यो, म त्यो होइन भन्ने कुरा नि गर्नुभएको छ कुन कुन मिडियामा। तर उहाँले बोकेको पिआर नै हो, किनभने पिआरमा चाहिँ अब मिति हुँदैन, दोहोरो मिति हुँदैन, टिआरमा चाहिँ दोहोरो मिति हुन्छ है। पिआरमा भए जस्तो उहाँको मिति एउटा मात्रै सिङ्गल थियो, त्यो भनेको स्थायी आवासीय अनुमति हो भन्ने कुरा आयो। तर उहाँले अहिले उम्मेदवारी छाड्ने कुरा गर्नुभएको थियो अगाडि, तर अहिले नछाड्ने कुरा गर्नुभयो। कसरी हेर्नुभयो यो आशिका तामाङको विषयलाई?
होइन, अब छाड्ने समात्ने कुरा आफ्नै ठाउँमा रह्यो, उहाँहरूको व्यक्तिगत कुरा भयो।
हो।
जनआस्था साप्ताहिकले हावामा न्युज लेखेन होला, त्यो न्युज सरक्क पढ्दाखेरि अब उहाँ चाहिँ जर्मनको पर्मानेन्ट बासिन्दा भनेर त्यो कार्ड आएको छ, अनि उहाँकै नाम भएपछि त्यो नक्कली कसरी बन्ने, होइन? त्यसो हुँदाखेरि अब यो रासपामा यस्ता कुरा भइरहन्छ। अब सभापतिकै कहिले दुईटा नागरिकता दुईटा पासपोर्ट भएर आउँछन्, अनि त्यो पार्टीका उम्मेदवार पनि पिआर टिआर कहिले के भनेर विवाद गर्ने, अनि त्यो काण्ड काण्डको अखडा त हो नि, त्यहाँ काण्ड व्यवहारको मान्छे छैन।
मान्छे काण्डे काण्डको अखडा बन्यो रासपा। ए रासपामा
अब ऊ त्यो राजीव खर्ती यहाँ महेश बस्नेतलाई हराउन भनेर आएको मान्छे, उहाँ चाहिँ
त्यो स्काउटको कति रकम 95,000 बेरोजु रकम छ भन्ने,
स्काउटकै पैसामा हिनामिना भनेर न्युज आइराखेको छ, अर्काको केमा आइराखेको छ।
तर उनीहरूको उम्मेदवार त खारेज नहुने कुराहरू आइरहेको छ निर्वाचन आयोगहरूले।
होइन, खारेज हुनु नहुनु आफ्नो ठाउँमा छ, नैतिक प्रश्न त उठ्यो नि त बाबा।
ए तर विवाद त आयो नि विशेष।
अब अर्कालाई कुलेआम चाहिँ नाङ्गै यी त सर्वाङ्ग भ्रष्ट हुन् भन्ने, अनि उनीहरू चाहिँ दुधले नुहाएका भए।
राजीव खत्रीले त केही दिन अगाडि मात्रै राजावादीको त्योभन्दा 6 महिना अगाडिको आन्दोलनको भिडियो राखेर ल हेर्नुहोस् राजावादी आन्दोलन कथित मेनस्ट्रिम मिडियाले मतै दिएनन् भने लास्टमा त्यो फोटो यसो फ्याक्ट चेक गर्दा त 6 महिना अगाडिको फोटो पऱ्यो।
त्यसो हुँदाखेरि यहाँ मेन स्ट्रिम मिडिया पनि पश्चिमा शक्तिबाटै परिचालित छन् भन्ने ए
होइन, मैले राजीव खत्रीको कुरा गरेँ, वर्तमानको त्यो भिडियो होइन, पहिले 6-7 महिना अगाडिको फोटो अहिले राखेर हेर्नु त आज यत्रो धेरै राजावादीको आन्दोलन मान्छे आएको थियो, खोइ मेनस्ट्रिम मिडियाले लेख्दै लेखेन भन्ने कुरा गरे, जब कि फ्याक्ट चेक गर्दा आजको होइन पहिलेको रहेछन् कि उनी यति भ्रममा रहेछन् भन्नु खोजेँ मैले त राजीव खत्री।
होइन, अब त्यस्ता कुराहरू यहाँ हुन्छन्, प्रभोग गर्छन्। सामाजिक सञ्जालमा दिग्भ्रमित बनाएर जनतालाई भ्रमित गरेर यो राष्ट्रको अहितमा काम गर्ने शक्तिले यो राष्ट्रको नेतृत्व गर्ने खतरा छ। हो, यो कुरा चाहिँ नेपाली जनताले बुझ्न जरुरी छ।
हस्, महत्त्वपूर्ण सम्पादन, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।